तेरिका, यही चाहिँ मलाई मन पर्दैन नि त। अब चाहिँ हामी यहाँनिर चाहिँ टोकन काट्नुपर्ने हुन्छ है। यसरी टोकन लिनुपर्छ, किनकि भित्र पार्किङ चार्ज लिन्छ नि त। यो चाहिँ टोकन ल बोकिदेऊ न। अहिले चाहिँ म फिलहाल यहाँ आइसकेको छु। यो चाहिँ हो फोरम मल है, फोरम मल हो यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो रहेको छ। अहिले चाहिँ तर मान्छेहरू क्राउड छैन क्या, किनभने क्लोजिङ टाइम भइसक्यो नि त। अन्त क्लोजिङ टाइम भएकोले गर्दाखेरि चाहिँ एकदम अहिले एकदम खुला फ्री छ, मान्छेहरू पुरा हटिसकेको छ। अन्त यस्तो रहेको छ। यहाँ चाहिँ मुभी हल पनि छ है, अहिले मुभी पनि लागिरहेको छ। अन्त यस्तो छ है। मुभी चाहिँ यस्तो सामान किन्ने हो अनि फटाफट आइहाल्ने हो। कस्तो हो भन्न चाहिँ। सो हेलो नमस्ते, welcome back to my new vlog. अब आजको भ्लग चाहिँ मेरो बेलुकाकै, प्रायः भ्लग त मेरो बेलुकाकै हुन्छ त आजकल त। अहिले चाहिँ म फिलहाल कहाँ जाँदैछु भने यति बेला बेलुकाको टाइममा मन्डे चाहिँ हाम्रो 2 दिनको लागि टुर जाँदैछौँ है। अन्त थाहा भएन यहाँ बेङ्गलोर म बसेको जग्गादेखिको चाहिँ 100 किलोमिटर टाढो छ भनेर चाहिँ हाम्रो एकजना दादाले भन्नुहुँदै थियो है। अन्त दादाले नै प्लान गर्नुभएको हो। अन्त त्यो चाहिँ मलाई अहिले सडन्ली अघि बिहान चाहिँ फोन आएको थियो। अन्त त्यो दादाले चाहिँ भन्नुभयो हाम्रो त्यो प्लान भयो जानुको लागि, तिमी रेडी छौ कि छैनौ भन्नुभयो नि त। अन्त त्यस्तो हुँदाखेरि चाहिँ अन्त फेरि मेरो गोप्रोको सेटअप स्ट्यान्डहरू किनेको छुइनँ नि त मैले। अब भ्लगिङ गर्नुको लागि चाहिँ मलाई अब अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ म त्यो सेटअपको मेरो सामानहरू के के सामानहरू एक्स्ट्रा सिरिजहरू के के छ अन्त त्यो कम्प्लिट गर्दै ल्याउनु कोरबङ्गला फोरम मल। अन्त म चाहिँ त्यहाँ जाँदैछु अहिले है। अन्त मेरो रुमदेखिको चाहिँ कमसेकम तपाईँको 7-8 किलोमिटर होला है। अन्त म चाहिँ अहिले फिलहाल हाइवेमा आइसकेको छु है, मेरो रुमबाट निस्किसकेको छु। जाम पुरा लाग्छ यहाँनिर। अब यहाँ स्टार्ट भइसक्यो अगाडि, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यस्तो जाममा फसिँदै फसिँदै जानुपर्ने हुन्छ हामी चाहिँ। अन्त किनभने अब हामी जति सक्दो टाइममै पुग्नुपर्छ, 10 बजीभन्दा अगाडि पुग्नुपर्छ है। किनभने 10 बजी चाहिँ अब बन्द हुन्छ नि त, क्लोज हुन्छ 10 बजी चाहिँ। अन्त 9:30सम्म चाहिँ लास्ट भित्र पस्नु दिन्छ होला। अनि अहिले चाहिँ तपाईँको 8:39 भएछ है। यस्तो बेसी जाम हुन्छ, यस्तो बेसी जाम लाग्छ, यस्तो झ्याउ हुन्छ नि, अब छ्या दिमाग खराब हुन्छ हो। खासमा चाहिँ म अघि नै निस्किने हो, तर पानी परेर यस्तो डरलाग्दो पानी पऱ्यो कि एकदम रेडी सेडी भएँ होइन। आज चाहिँ जान्छु छिटो छिटो गएर सामानहरू लिएर आउँछु मेरो भन्ने चाहिँ मैले सोचेको थिएँ। रेडी सेडी भएर तल टक्कै अब स्कुटीमा निस्केको माथि होइन, अन्त पानी आएर यस्तो डरलाग्दो डेन्जर पानी आयो हो। अन्त पानी भर्खर भर्खर रहेर चाहिँ म चाहिँ खास आजै मात्र टाइम छ मेरोमा है, किनकि सडन्ली दादाले भन्नुभयो नि त हामी जानुपर्छ यस्तो जग्गा भनेर भन्नुभयो है। आमामा जाम देख्नु सक्नुहुन्छ तपाईँहरू, अगाडि हेरिहाल्नुहुन्छ जाम यस्तो डरलाग्दो भइरहेको छ है। भएको भए चाहिँ दादाहरूले म पनि अलिकति प्रिपेयर भएर बस्थेँ हो, तर दादाले पनि आज बिहान मात्रै सडन्ली भन्नुभयो आज शनिबार हो थिएन नि त, मतलब आएको थिएन अस्ति चाहिँ। अब अघि चाहिँ मैले फोन गरेर सोधेँ है त्यहाँनिर, मैले जहाँबाट लिएको थिएँ त्यहाँनिर, अन्त भन्नुभयो आएको छ सामानहरू ल्याउनु आउनु भनेर भन्नुभयो नि त। त्यही भएर चाहिँ म जाँदैछु है। अब हेरौँ है त्यहाँ पुगेर अन्त के हुन्छ, अब कस्तो हुन्छ अब। अन्त प्लस मेरो अलिअलि सामानहरू पनि के केहरू किन्नुपर्ने छ है। अन्त म भोलि चाहिँ भ्याउँदिनँ, पर्सि त म मन्डे हो, मन्डे त म बिहानै निस्किनु पर्ने हुन्छ, त्यही भएर मन्डे त झन् कुरै छैन है। भोलि चाहिँ मेरो अब कामहरू पनि छ, अन्त मेरो हेयरकटहरू गर्नु जानु पनि छ, कलरहरू हेयरकट कलरिङ गर्नु छ, अन्त मेरो बहुत काम छ भोलि। त्यही भएर चाहिँ आजै म चाहिँ बेलुकै भए पनि जान्छु, गएर सामान लिएर आउँछु भन्ने चाहिँ म निस्केको है। अहिले चाहिँ अब यस्तो जाममा फसिन्छ है, अब हामी पुग्दाखेरि सायद अब बन्द भइसकेको हुनु पनि सक्छ। बन्द भयो भने चाहिँ तनाव हुन्छ, तनाव हामीलाई चाहिँ। ए तेरिका, अब त्यही ठिकै छ। 9 बज्नै आँटिसक्यो है, जाममा बस्दा बस्दै 9 पनि बज्नै आँटिसक्यो। हेरौँ अब पर पुगेरै के हुन्छ। बेङ्गलोरमा चाहिँ कसम भनेको के पानी पऱ्यो भने चाहिँ यस्तो जाडो हुन्छ के भन्नु र। कहाँ आइपुग्यो भनेदेखिलाई सिलपोट सिग्नलमा आइपुग्यो है हामी चाहिँ। अनि सिलपोटदेखि चाहिँ अब हामी राइट लिनुपर्ने हुन्छ है। जस्ट नर्मल नर्मल अब भिडियोहरू गरेर आउँछु है। अन्त तपाईँहरूलाई कस्तो लाग्छ है हेरिदिनु होला।
भन्न चाहन्छु। हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो अहिले चाहिँ म फिलहाल यहाँ सिग्नलमा अब क्रस भइसकेको अवस्था छ है। यहाँबाट हामी सिधै जाने हो। सिधै गइसकेपछि चाहिँ अब टक्कै अब अर्को हाइवे पक्रिन्छौँ है हामी। यहाँबाट अर्को हाइवे पक्रेपछि सिधै त्यो हाइवे जानुपर्ने हुन्छ हामी चाहिँ। त्यहाँदेखि टक्कै हामी पुग्छौँ है। पुगेपछि टक्कै हाम्रो त्यो गोप्रोको सामान टक्क लिने, त्यहाँदेखि टक्क रिटर्न फर्किदिने हो। मलाई त टाउको दुख्छ, यस्तो जाममा फसिनु मलाई मन लाग्दैन क्या, दिमाग खराब लाग्छ। भनेको जग्गामा टाइममा पुग्नु पनि पाउँदैन, दिमाग खराब। ल अब चाहिँ हामी यो सिधै स्ट्रेट जानुपर्ने हुन्छ है। स्ट्रेट गएर चाहिँ त्यहाँ पर अगाडि सोनी सिग्नल भन्ने जग्गा छ है। सोनी सिग्नलबाट चाहिँ सिधा अलिक जाम भइरहेको छ। आमामामामा, पानी परेर फेरि के हो यस्तो, ठट्टेरिका हौ, लुगा भिजाइ। अहिले चाहिँ हामी फिलहाल बिटिएम फर्स्ट स्टेज आइपुगेको छौँ है। पहिला चाहिँ म यतै अगाडि बस्थेँ है, यहाँदेखि झन्डै। अब चाहिँ हामी पुग्नै आँट्यौँ है। अब 2 मिनट जस्तो लाग्छ होला सायद पुग्नुको लागि। यहाँ अगाडि एउटा सिग्नल छ है, सिग्नलदेखि हामी चाहिँ राइट जानुपर्ने हुन्छ है। राइट गएपछि चाहिँ हामी टक्कै त्यहाँदेखि पार्किङ गर्नुपर्ने हुन्छ है। पार्किङ गरिसकेपछि चाहिँ हामी टक्कै त्यस्तो मातेको छ कि क्या हो, चप्पलहरू हातमा बोकेर। बल्ल बल्लको मान्छेको जिन्दगी किन त्यस्तो गर्नु होइन, फेरि फेरि मान्छेको जुनी आउँछ कि आउँदैन। छ यस्तो छ जाम भने चाहिँ यस्तो छ है। लु हेर्नु छ कहाँ कहाँसम्म चाहिँ जाम लाग्यो, रात चाहिँ यतै जाने पर्यो। लु के हो यस्तो तेरिका, यही चाहिँ मलाई मन पर्दैन नि त। बल्ल बल्ल हामी आइपुग्यौँ है। यहाँबाट चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। आइया, अब चाहिँ हामी यहाँनिर चाहिँ टोकन काट्नुपर्ने हुन्छ है। यसरी टोकन लिनुपर्छ, किनकि भित्र पार्किङ चार्ज लिन्छ नि त। यो चाहिँ टोकन ल बोकिदेऊ न। अब हामी चाहिँ टोकन लिइसक्यौँ है। अब भित्र पार्क गर्नुपर्छ। भित्रै पार्क गरिदिउँ न, होइन यहाँ गरिदिउँ पाउँदैन नि त। ल अब चाहिँ हामी आइपुग्यौँ है। अब चाहिँ हामी तपाईँहरूलाई भित्र भेट्छौँ है। अब यहाँबाट हेर्दै गर्नु होला है। Stay tune guys. र अहिले चाहिँ म फिलहाल है भित्र आएर पनि मैले सामान किनिसकेँ, किनभने क्लोजिङ टाइम भएछ है। अन्त मैले चाहिँ अब उनीहरूले क्लोज गरेर निस्किसकेको थियो होइन। क्लोज गरेर निस्किसक्दाखेरि चाहिँ मैले हतार हतार भने होइन, मैले फोन गरेर आएको थिएँ, त्यही भएर मैले फोन गरेर चाहिँ उनीहरूले एटलिस्ट खोलिदियो है। अन्त दैलो उनीहरूले खोलिदियो, नभए त उनीहरूले क्लोज गरेर हिँडिसकेको थियो। अन्त यही हो है, अहिले मैले किनेको चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ यही हो। यसको प्राइस सुनेर म छक्कै परेँ, यो गोप्रोको सामानहरू के साह्रो महँगो, बाप रे बाप। यसको मैले प्राइसमा किनेँ होइन 3400, 3400। आम्बो कसम भनेको यो गोप्रोको सामान किनेर म चाहिँ अब जाने रहेछु। युट्युबको सामानले चाहिँ मलाई चाहिँ डुबाउने नै रहेछ। अब यहीमा त अब एटलिस्ट हेर्नुहोस्, यस्तो सानो कुराको लागि अब यस्तो यो ट्राइपोड, यो ह्यान्ड ट्राइपोडको लागि, मिनी ट्राइपोडको लागि यस्तो महँगो प्राइस।
बाफ्रे, यस्तो ज्यादा प्राइस।
अन्त अब त्यही हो है, अब मैले सामानहरू किनिसकेँ, अन्त त्यही हो। म चाहिँ अहिले यहाँ माथि आएर चाहिँ सानो भ्लग गर्दैछु है। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ सिँढी छ है, सिँढीमा आएर चाहिँ म बसेर चाहिँ भ्लग गरेको सानो है। अन्त त्यही हो, यहाँ चाहिँ यस्तो रहेको छ। अन्त त्यही हो, अब चाहिँ हामी वापस रिटर्न जानु आँटेको छौँ है, किनभने टाइम भइसकेको छ नि त, टाइम भइसक्यो। अब चाहिँ हामी जान्छौँ है। यो सामान किन्नुको लागि चाहिँ हामी आएको थियौँ। अन्त त्यही हो, अब चाहिँ हामी रिटर्न जान्छौँ है, घर फर्किन्छौँ। अन्त तपाईँहरू देख्न सक्नुहुन्छ है यस्तो रहेको छ। अहिले चाहिँ तर मान्छेहरू क्राउड छैन क्या, किनभने क्लोजिङ टाइम भइसक्यो नि त। अन्त क्लोजिङ टाइम भएकोले गर्दाखेरि चाहिँ एकदम अहिले एकदम खुला फ्री पछि मान्छेहरू पुरा हटिसकेको छ है। अन्त यस्तो रहेको छ। यहाँ चाहिँ मुभी हल पनि छ है, अहिले मुभी पनि लागिरहेको छ। अन्त यस्तो छ है। अन्त यहाँ मुनि चाहिँ रेस्टुरेन्टहरू पनि छ है, देख्न सक्नुहुन्छ रेस्टुरेन्टहरू छ। यो चाहिँ कोरमङ्गलाको फर्री मल हो है। यस्तो रहेको छ, एकदम बबाल छ है, दामी छ। त्यही हो, त्यही नै हो है। अब यहाँबाट चाहिँ हामी रिटर्न जान्छौँ है। यति सामानको लागि चाहिँ आएको थिएँ म है। अब त्यही हो, अन्त देख्न सक्नुहुन्छ सबैजना। ल ल अहिले चाहिँ हामी अब फिलहाल यहाँबाट निस्किसक्यौँ है। हाम्रो टोकनमा चाहिँ अब कति पैसा उठिसक्यो है, यहाँ पुगेपछि थाहा हुन्छ। अफ रोडिङको लागि चाहिँ दामी हुन्छ तर यो चाहिँ
एक घन्टाको 30 रुपियाँ।
होइन। बिटिएम भएर जानुपर्ने अरे,
सुरु गर्दैन
अन्त बिटिएम भएर जानु पऱ्यो भने फेरि हामी एक चक्कर घुम्नु पऱ्यो। यस्तो बेसी जाम हुन्छ, बसहरू कुदिन्छ त्यस्तै। फाइनली धन्न अब मैले मेरो सामान चाहिँ ल्याउनु पाएँ है। म त छक्कै पऱ्यो हौ त्यसको दाम सुनेर, थेत्तेरिका यार, 3400। बाफ्रे बाफ, गोप्रोको चाहिँ सामान किन्नु नसकिने रहेछ हामी जस्तो मान्छेले चाहिँ। मैले त बेकारै किने जस्तो लागिसक्यो मलाई गोप्रो चाहिँ, साँच्ची भनेको। हरेक कुरा महँगो यार गोप्रोको। कपाल चाहिँ झकास छ त कपाल त। अन्त बहिनीको केस गाना गाइदिएको। यहाँ कहाँनिर पनि थियो नि पहिला एउटा सलुन, थाहा छ? यो गल्ली होइन नि, अर्को गल्लीमा।
कहाँ आइपुग्यौँ हामी? बजार त आएको छैन त हामी त।
कहाँ पुग्यौँ कहाँ पुग्यौँ भयो हामी।
ल कुन चाहिँ गल्ली आयौँ हौ?
त्यहाँनिर चाहिँ अब हामी कपडाहरू किन्छौँ है अलिअलि मन्डेको लागि।
बिस्तारै जाउँ न।
गेट दामी छ हौ यहाँ नि है,
बनाएछ हौ।
नयाँ बनाएछ नि अन्त
आइसक्रिम त कहाँ पो हामी खाने हौ यहाँ?
अगाडि हो।
खुल्ला त खुल्लै रहेछ त 10 बजीसम्म पनि त है।
अनि 10 बजिसक्यो र पनि खुल्ला रहेछ दोकान चाहिँ।
अहिले आएर खाउँ न आइसक्रिम ल।
ल कहाँनिर हेर्ने लुगा चाहिँ?
लुगा हेरिहालौँ। लुगा माथिहरू हेरौँ न, अलिक माथिबाट
अँ के चाहिँ लाने खास चाहिँ लुगा चाहिँ?
लुगा
अँ
हेरौँ न,
खै कहाँनिर?
हेर्दैछु।
यहाँ हेर्दैनौ?
कहाँ हो त्यो जेन्ट्सको मात्रै हो।
कहाँनिर हेर्ने त अन्त?
हेर्दैछु हेर्नु त।
अब बन्द भइसक्यो,
यहाँ त बन्द गरेको हो क्या उयो। लास्टमा पाउँछ नि टी सर्टहरू।
हेर्ने त्यहाँ?
अलिकति माथि गएर यस्तो घुमौँ न अहिले।
अब टाइम भइसकिसक्यो, क्लोज गर्दैछ।
किन भएन यताको म हेर्दै गर्छु आऊ ल।
लु जाऊ। ल अब चाहिँ यहाँनिर साथीले कपडा हेर्ने अरे है, उसको मन्डेको लागि। ऊ पनि जाँदैछ नि त हामीसँग, अन्त हामी थुप्रै ग्रुप छौँ, त्यही भएर ऊ पनि जाने भएकोले गर्दाखेरि चाहिँ पनि लुगाहरू हेर्छ। अन्त म चाहिँ अब रात परिसक्यो, धेरै रात परिसक्यो है। त्यही भएर चाहिँ म अब भोलि मात्रै हेर्छु होला सायद है, आज म हेर्दिनँ है, किनभने सबै सपहरू पनि बन्द भइसकेको छ है। त्यही भएर चाहिँ आजको भिडियो यहाँनिर म इन्ड गर्न चाहन्छु है, किनभने अब सेम रुट हुन्छ, सेम बाटो हुन्छ, त्यो सेम बाटो कति भिडियो गरेर देखाउनु, अघि आउँदा पनि त्यही बाटो देखाएको है, अनि अहिले पनि त्यही बाटो किन देखाइरहनु होइन, तपाईँहरूलाई पनि बोर हुन्छ। अन्त तपाईँहरू हेरिदिनु होला मेरो भिडियो है। अन्त त्यही हो है। अब म फेरि मन्डे जाँदैछु है, त्यो पनि मेरो भ्लगमा छिटो ल्याउने छु है। त्यही भएर तपाईँहरू हेरिदिनु होला है, सबै भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु है। त्यति नै हो है। Okay, bye bye, good night है सबैजनालाई। अन्त राम्रोसँग बस्नुहोस् है सबैजना, राम्रो एकदम हेल्दीसँग बस्नु होला है, म यही भन्न चाहन्छु है। Okay, bye bye, see you next vlog है।